नमस्कार। धर्म, कर्म, अध्यात्म र ज्ञान-विज्ञानको संगम दिव्य दृष्टिमा यहाँहरूलाई स्वागत छ। दिव्य दृष्टि युट्युब च्यानल अन्तर्गत यस भिडियोमा हजुरहरूलाई 2083 सालमा शनि साढेसातिको अवस्था कस्तो रहनेछ र कुन कुन राशिले शनि साढेसातिबाट प्रभावित बन्नेछन् र के के सजगता अपनाउनु पर्नेछ भन्ने विषयमा यो भिडियोमा जानकारी राख्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस् र यदि राम्रो लागेन भने डिसलाइक पनि गरिदिन सक्नुहुन्छ हजुरको स्वविवेकले भन्ने अनुरोध गर्दै आउनुहोस् सामग्रीतर्फ अगाडि बढौँ। यस वर्ष अर्थात् 2083 सालमा शनि साढेसाति कुन कुन राशिलाई प्रभावित पार्नेछ यस बारेमा अगाडि बढौँ। 2083 सालभर नै शनि ग्रह मीन राशिमा रहनेछन्, जसले गर्दा कुम्भ राशिका लागि वर्षभर नै अन्त्य साढेसाति दशा सक्रिय रहनेछ। त्यसैगरी मीन राशिका लागि 2083 सालभर नै मध्य साढेसाति दशा रहनेछ। मेष राशिका लागि 2083 सालभर आद्य साढेसाति दशा सक्रिय रहनेछ। सिंह राशि र धनु राशिका लागि वर्षभर नै अढैया शनि दशा रहनेछ। शनि साढेसाति भन्ने बित्तिकै अघि भर्खर हामीले माथि उल्लेख गरेका राशिहरूले डराइहाल्नु पर्ने अवस्था भने चाहिँ होइन है। अर्थात् शनि साढेसातिबाट प्रभावित हुने अघि हामीले माथि उल्लेख गरेका भर्खर हजुरहरूले प्रस्तुत गरेका राशिहरूले ओहो शनि साढेसाति भन्ने बित्तिकै डराइहाल्न चाहिँ पर्दैन। अर्थात् शनि साढेसातिको असर सदैव अशुभ हुन्छ भन्ने मात्रै चाहिँ होइन, शनि साढेसातिको सकारात्मक प्रभाव पनि हुन्छ र यस्तो भएमा अर्थात् सकारात्मक प्रभाव भएमा चाहिँ व्यक्तिको जीवनमा द्रुततर गतिको प्रगति उन्नति हासिल समेत हुन्छ। अब यो कसरी थाहा पाउने त? शनि साढेसाति आफ्नो राशिका लागि शुभ वा अशुभ कस्तो अवस्था छ भन्ने थाहा पाउन जरुरी भयो। त्यो थाहा पाउनका लागि चाहिँ जसको जन्म लग्न कुण्डलीमा शनिको अवस्था के कस्तो छ भन्ने विषयले शनि साढेसातिको प्रभाव आधारित हुने भएकाले यस बारेमा थाहा पाएर मात्र अघि बढ्नुपर्ने हुन्छ। जन्म लग्न कुण्डलीमा शनि ग्रहको अवस्था बलियो भएमा शनिको प्रभाव सकारात्मक बन्न जानेछ भने व्यक्तिलाई शुभ फल प्राप्त हुनेछ। यदि शनि ग्रह अशुभ भएमा भने त्यसको प्रभाव अत्यन्त नकारात्मक बन्ने चुनौती हुने भएकाले सावधानी अपनाउनु पर्ने हुन्छ। अर्थात् व्यक्तिको जन्म लग्न कुण्डलीमा शनि ग्रहको अवस्था कस्तो छ, बलियो रहेको छ भने शनि साढेसातिको प्रभाव नकारात्मक होइन, सकारात्मक बन्छ। तर यदि जन्म लग्न कुण्डलीमा शनि ग्रहको प्रभाव अथवा अवस्थिति, स्थिति, दृष्टि लगायतका अनेक कुराहरू त्यसमा हुन्छ, समग्रमा भनौँ शनिको अवस्था कमजोर, नकारात्मक, प्रतिकूल छ भने शनि साढेसातिको प्रभाव उक्त राशिका व्यक्तिहरूलाई नकारात्मक बन्न पुग्छ। हो, यदि सकारात्मक बन्यो भने त सकारात्मक कुरा भयो, त्यसलाई अझ बढाउने, अर्थात् शनि साढेसाति भन्ने बित्तिकै नराम्रो हुन्छ, अशुभ हुन्छ भन्ने कुरा होइन, राम्रो पनि हुन सक्छ, अशुभ नराम्रो पनि हुन सक्छ। यो पत्ता लगाउन जरुरी भयो। राम्रो हुन्छ भने अझ त्यो अवधिमा व्यापक रूपमा कामहरू गरेर प्रगति त प्रदान गरि नै हाल्छ, अझ प्रगतिको दिशातर्फ व्यक्ति लम्किने हुन्छ, त्योतर्फ प्रयास गर्नु पर्यो, कोसिस गर्नु पर्यो, उमङ्गका साथ अगाडि बढ्नु पर्यो। तर यदि शनि साढेसातिको प्रभाव नकारात्मक पर्ने रहेछ भने त्योबाट नकारात्मक प्रभाव पर्ने भएको हुनाले जोगिन पर्यो। त्यस्तो अवस्थामा शान्ति, जप, हवन, मन्त्रोच्चारण, आनुष्ठानिक कार्य, व्रत, दान, रत्नहरूको प्रयोग आदि जस्ता उपायहरूद्वारा शान्तिक कार्य तथा रत्न धारण, धातु धारण, यन्त्र धारण, कवच धारण जस्ता र कतिपय पौष्टिक प्रकारका आनुष्ठानिक कार्यहरूद्वारा समेत गरेर सम्भावित जोखिमलाई न्यून गर्न सकिन्छ। त्यसकारण शनि साढेसातिको असर सकारात्मक वा नकारात्मक कस्तो पर्नेछ भन्ने जानकारीका लागि राम्रो साधक अर्थात् राम्रो साधना गरेका विद्वान ज्योतिषीसँग सम्पर्क गरी आवश्यक जानकारी लिन सक्नुहुनेछ। यहाँहरू सबैमा दिव्य दृष्टिका तर्फबाट 2083 सालको पावन उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना हामी पनि यस भिडियो मार्फत प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा शनि साढेसाति भन्ने बित्तिकै डराइहाल्नु पर्ने स्थिति हुँदैन, तर शनि साढेसातिको अवस्था आफूलाई कस्तो प्रभावित पार्नेछ त्यो चाहिँ हजुरहरूले जानकारी लिन जरुरी छ। राशिलाई यस वर्ष प्रभावित पार्नेछ भन्ने जानकारी यहाँहरू सामु भिडियोको अन्त्यमा पुनः राख्न चाहन्छौँ। कुम्भ राशिका लागि वर्षभरि नै अन्त्य साढेसाति दशा सक्रिय रहनेछ भने मीन राशिका लागि 2083 सालभर नै मध्य साढेसाति दशा रहनेछ। मेष राशिका लागि 2083 सालभर नै आद्य साढेसाति दशा सक्रिय रहनेछ भने सिंह राशि र धनु राशिका लागि वर्षभर नै अढैया शनि दशा रहनेछ। यी राशिका व्यक्तिहरूले चाहिँ शनि साढेसाति र अढैयाको प्रभाव आफूलाई कस्तो पर्नेछ भन्ने जानकारी लिन आवश्यक भयो। शनि साढेसातिको प्रभाव सदैव नकारात्मक हुँदैन है, सकारात्मक पनि पर्ने हुन्छ, नकारात्मक पनि पर्ने हुन्छ। सकारात्मक पर्नेछ भने घटाउने किन, अझ बढाउनु पर्यो। तर नकारात्मक पर्ने रहेछ भने त्यसलाई मैले यी उपायहरू यी तरिकाहरूद्वारा गर्न सकिन्छ भने यो भिडियोमा अघि नै हजुरहरूलाई प्रस्तुत गरेँ। तर नकारात्मक परिराखेको छ कि सकारात्मक पर्नेवाला छ त्यो थाहा पाएर मात्रै उपायमा अगाडि बढ्ने, सावधानी अपनाउने वा अझ सकारात्मक हुनेछ भने अझ बढाउने कुरामा चाहिँ अगाडि जान राम्रो साधना गरेका साधक विद्वान ज्योतिषसँग सम्पर्क गरेर हजुरहरूले यो बारेमा जानकारी लिन सक्नुहुनेछ। यति भन्दै यो भिडियोबाट बिदा हुने अनुमति दिनुहोस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशिरे भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्ति शुभा भवन्तु। नमस्कार।